एक पटकको कुरा हो, एउटा राजा आफ्ना मन्त्रीहरूसँग महलबाट सभातिर जाँदै थिए। बाटोमा एकजना मन्त्रीले बाटोमा परेको मरेको मुसो देखे। त्यो मुसोलाई देखेर उनले भने, यदि कोही बुद्धिमान र परिश्रमी मान्छे हो भने यसै मुसोबाट पनि सम्पत्ति कमाउन सक्छ। एकजना सामान्य मान्छेले त्यो कुरा सुने। उहाँलाई थाहा थियो यो राजा दरबारको बुद्धिमान सल्लाहकार हुन्। त्यसैले उनले त्यो मुसो टिपेर लिए। थोरै हिँडेपछि एक पसलेले उसलाई रोकेर भने, मेरो बिरालोले सधैँ तङ गरिरहेको छ, त्यो मुसो मलाई देऊ, म तिमीलाई 2 पैसा दिन्छु। त्यसले मुसो उसलाई बेचिदियो। त्यो पैसाबाट उसले केही मिठा लड्डु र पानी किने। फुल टिप्ने मजदुरहरू कामबाट फर्किँदै थिए। ती मजदुरहरू भोकाएका थिए, त्यसैले लड्डु र पानीको साटो फुल दिए। राति उनले ती फुलहरू सहरमा बेचेर फाइदा कमाए। एक दिन ठुलो आँधी आयो। राजाको बगैँचामा रुखका हाँगाहरू ढले। त्यस मानिसले बगैँचाको मालिकसँग मिलेर त्यो हाँगाहरू आफू राख्ने शर्तमा सफा गरिदिए। त्यसपछि उनले छिमेकी केटाकेटीहरूलाई एक एक लड्डु दिएर ती हाँगा उठाए। त्यो हाँगाहरू उनले माटोका भाँडा पकाउने उजालो व्यापारीलाई धेरै पैसामा बेचिदिए। त्यस व्यापारीले केही भाँडा उपहार पनि दिए। त्यसले उनले स्वादिलो नास्ताको पनि सानो पसल खोल्न सके। बिस्तारै धेरै ग्राहकहरू बन्न थाले। एक दिन 500 घोडा लिएर व्यापारी सहर आउँदै थिए। त्यो मानिसले घाँस काट्ने मजदुरहरूलाई लड्डु खुवाएर सबैलाई मिलाएर एक एक घाँसको थुङ्गा मगाए। त्यसपछि सबै व्यापारीलाई पहिले आफ्नो घाँस बेच्न लगाए। त्यस दिन उनले ठुलो नाफा कमाए। एक दिन एउटा विदेशी जहाज आयो। त्यसले रुबी सहितको सुनको औँठी एउटा व्यापारीलाई उपहार दिए। शर्त थियो, तपाईँका ग्राहकहरू मलाई ल्याइदिनुहोस्। त्यो व्यापारीले सबै पसलेसँग कमिसन लिने व्यवस्था गरे र यो व्यवसायबाट अरबौँ कमाए। त्यो मानिसले अन्ततः राजाका सल्लाहकारलाई 1 लाख सुन मुद्रा उपहार दिए र भन्नुभयो, यो सबै तपाईँको त्यो वाक्यबाट सुरु भएको हो। राजा र सल्लाहकार दङ्ग परे। सल्लाहकारले आफ्नो छोरीको विवाह त्यस मेहनती युवासँग गराइदिए। त्यसपछि उनी दरबारकै प्रमुख सल्लाहकार भए। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। छोटो सुरुवात भए पनि लगन, बुद्धि र परिश्रमले ठूला सफलताहरू प्राप्त गर्न सकिन्छ। धन्यवाद।